4 वर्षदेखि संसदमा अड्किएको नागरिकता विधेयक फिर्ता, नागरिकता वितरणमा भइरहेको बाधा पन्छ्याउनलाई फिर्ता लिएको सरकारको प्रश्नोक्ति। जनार्दन शर्मामाथिको छानबिनलाई अगाडि बढाउँदै विशेष समिति, छानबिनका लागि आगामी मंगलबार बैठक बस्ने तय। कर्णाली प्रदेशमा सरकार र एमाले बीच 4 बुँदे सहमतिपछि हट्यो प्रदेशसभाको अवरोध, मुख्यमन्त्री रोजगारका योजना फिर्ता। झापाका 15 पालिका मध्ये 3 पालिकामा नाइरोबी फ्लाईका संक्रमित फेला, मेचीनगर, अर्जुनधारा र बिर्तामोड नगरपालिका क्षेत्रमा नाइरोबीका बिरामी फेला परेको अस्पतालद्वारा जानकारी। व्यवस्थापकीय कमजोरीका कारण कोरोना भाइरस विरुद्धको 10 लाख डोजभन्दा बढी खोप खेर जाने अवस्थामा साउनको पहिलो साता कोभिडसिल्डको 10 लाख 79 मात्रा खोपको म्याद गुज्रिँदै। कर्णाली प्रदेशमा बालबालिकामा कुपोषणको समस्या बढ्दै, कर्णालीका 10 जिल्लामा आर्थिक वर्ष 2078-79मा 654 अस्पतालमा कुपोषण भएर 20,092 बालबालिका भर्ना भएको तथ्याङ्क। त्रिचन्द्र क्याम्पसका विद्यार्थीहरूद्वारा क्याम्पस बचाउ अभियान सुरु, क्याम्पस बचाउन आग्रह गर्दै सोलिडारिटी मार्च आयोजना, क्याम्पस रुग्ण अवस्थामा पुगेको भन्दै सरकारको ध्यानाकर्षण। 5 दलीय गठबन्धन सरकार अविलम्ब हट्नुपर्ने एमाले अध्यक्ष ओलीको दावी, सत्तारूढ गठबन्धनसँग गल्ती गर्नेलाई कारबाही गर्ने आँट नभएको आरोप। राउटे युवतीमाथि यौन दुर्व्यवहार गर्ने गुर्बाकोट नगरपालिका 9 बोटे चौरका चोमन घरती मगर र भूपेन्द्र बुढा मगरलाई 7 वर्ष कैद सजाय, यौन दुर्व्यवहार भएको होटलका सञ्चालक मनबहादुर पुनलाई पनि 3 वर्ष 6 महिना कैद सजाय। कारोबार हुने साताको अन्तिम दिन पनि सेयर बजार दोहोरो अङ्कले घट्यो, बजार घटेसँगै कारोबार रकम 1 अर्ब 16 करोड रुपियाँमा सीमित। शुक्रबार दिउँसो परेको पानीका कारण काठमाडौँको विभिन्न ठाउँ जलमग्न, नक्साल भाटभटेनी आसपासको क्षेत्रमा गाडी नै चलाउन समस्या, पैदल यात्रीलाई हिलडुल गर्न पनि शास्ति। पछिल्लो 24 घण्टामा 98 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 564 पुग्यो। थप 62,971 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। बलात्कार मुद्दामा हदम्याद बढाउन कानून तथा मानव अधिकार समितिमा सहमति, बालिकको हकमा 1 वर्ष र नाबालिगको हकमा 2 वर्ष हदम्याद बढाउने प्रस्ताव। सर्लाहीमा स्रोत नखुलेको रुपैयाँसहित भारतीय नागरिक अवधेश कुमार पक्राउ, कुमारको साथबाट नेपाली रुपैयाँ 5,10,800 तथा भारतीय 2,200 रुपैयाँ बरामद। सङ्खुवासभाको खादबारी लेगुवा सडक खण्ड स्थित चैनपुर 10 दुमकटामा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु, 44 जना घाइते। आज सुनको मूल्य स्थिर, प्रतितोला 94,600 रुपैयाँमा कारोबार, चाँदीको मूल्य भने 10 रुपैयाँले घट्यो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा ओमन, साउदी अरेबिया र श्रीलङ्काका लागि राजदूत नियुक्त, डोरनाथ अर्याललाई ओमन, नवराज सुवेदीलाई साउदी अरेबिया र वासुदेव मिश्रलाई श्रीलङ्काका लागि राजदूत नियुक्त। म्यान्चेस्टर युनाइटेडका फरवार्ड क्रिस्टियानो रोनाल्डोले प्री सिजन टुर अन्तर्गत थाइल्यान्ड भ्रमण गुमाउने, रोनाल्डोले प्री सिजन टुरमा अस्ट्रेलिया भ्रमण गर्ने पनि अझै अनिश्चित। राफेल नाडलले पेटको चोटका कारण विम्बल्डनको सेमिफाइनल नखेल्ने, नाडल बाहिरसँगै किर्गियस फाइनलमा फाइनल खेल आइतबार हुने। टी20 विश्वकप क्रिकेटको ट्रफी पहिलो पटक नेपाल ल्याइने, अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीका अनुसार ट्रफी टुर आजबाट सुरु। रुसलाई युद्धको मैदानमा पराजित गरेर देखाउन पश्चिमा देशलाई पुटिनको चुनौती, युक्रेन युद्धले एक ध्रुवीय विश्वलाई बहुध्रुवीय बनाउने पुटिनको दावी। बेलायतमा नयाँ प्रधानमन्त्री चयनको दौड सुरु, कन्जर्भेटिभ पार्टीकै बहुमत कायम रहेकाले नयाँ प्रधानमन्त्री पनि सोही पार्टीबाटै बन्ने पक्का। युक्रेनमा रुसले आक्रमण गरे यता 21,000 बढी युद्ध अपराधीमाथि अनुसन्धान हुँदै गत मे महिनामा नै करिब 600 जना संदिग्ध युद्ध अपराधीको पहिचान भइसकेको र 80% कारबाही सुरु भइसकेको उल्लेख। र गोली लागेका जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको उपचारका क्रममा निधन, आबेको निधनमा भारतले शनिबार राष्ट्रिय शोक मनाउने।